कस्तो खालको प्रश्न गर्नुभयो भने निकै सकस नै भन्ने खालको कुरो गर्नुभयो। एउटा महिलालाई प्रसव पीडा हुँदाखेरि कस्तो हुन्छ कि त बिहा गर्नै दिनु हुँदैन थियो। बिहा गरिसकेपछि उनीहरूसँग चाहिँ नि त्यो एक किसिमको अब नेपाली भाषामा भन्यो भने ठेट भाषामा भनौँ न, त्यो भन्नलाई गाह्रो पनि छैन, अहिले विज्ञानको कुरो हो, वैज्ञानिक कुरो हो। सम्भोगै गर्न दिनु हुँदैन थियो, त्यस पछाडि भ्रूण बस्नै दिनु हुँदैन थियो, होइन? ती सबै गर्न दिएर 9 महिनाको बच्चा भएर अब बच्चा जन्माउने बेलामा चाहिँ तैँले बच्चा जन्माउन पाउँदैनस्, अब फलानु मान्छे अनसनमा बस्छ, होइन? अनसनमा बसेर देशको कानुन हातमा लिन्छ भनेपछि त्यो बच्चा जन्माउने महिलालाई कस्तो सकस हुन्छ। आज हामीलाई त्यो सकस भएको छ। सिम्पल कुरा भन्ने हो भनेदेखि सिम्पल है यो कुरा, सिम्पल नेपालीहरूले ठेट बुझ्ने भाषामा गुन्द्रुक भात भन्छ नि, बुझ्ने ठेट गुन्द्रुक भात भाषामा भन्ने हो भने त्यो अवस्थामा हामी गुज्रेर हिँडिरहेछौँ, त्यो परिस्थिति भोगेर हिँडिरहेछौँ। गर्न खोजेको मैले के थियो भनेदेखि मेची अञ्चलमा 29 लाख पपुलेसन भएको ठाउँ हो, एउटा पनि हस्पिटल थिएन, एउटा पनि मेडिकल कलेज थिएन। मैले सरकारले मलाई तपाईँको चाहिँ नि स्वीकृति बोलाएर स्वीकृति दिएको, यो ठाउँमा मेडिकल कलेज छैन त खोल भनेर। त्यतिखेर 68 9/14 एउटा निर्णय गरेको छ। त्यो त्यतिखेर तत्कालीन काठमाडौँ युनिभर्सिटीका डिन, त्रिभुवन युनिभर्सिटीका डिनहरू, भिसीहरू र त्यो तत्कालीन शिक्षा मन्त्रीको अध्यक्षतामा बसेर हालसम्म काठमाडौँ उपत्यकालाई नदिने, काठमाडौँ उपत्यकादेखि बाहिर सुदूरपूर्वको मेची अञ्चल र सुदूरपश्चिमको धनगढीलाई दिने भनेर एउटा नीतिगत निर्णय गरेर मलाई एलओआई दिएको छ सरकारले र मैले गरेको हो। मैले मेरो खल्तीबाट लाइसेन्स निकालेको पनि होइन, इन्डियाबाट लाइसेन्स ल्याएर बनाएको पनि होइन, यो कुरो बुझ्नु जरुरी छ। र म आयातित मान्छे पनि होइन, यो कुरो पनि बुझ्नु जरुरी छ। र आज मैले मेची अञ्चलका 29 लाख जनतालाई स्वास्थ्य शिक्षा दिन्छु, म 1 रुपियाँ कमाएँ भने 50 पैसा राज्यलाई ट्याक्स बुझाउँछु, र त्यहाँका मान्छेहरूलाई रोजगार दिन्छु। मैले आज 800 जना मान्छेलाई रोजगार दिएको छु, रोजगार दिन्छु, होइन? हजारौँ हजार लाखौँ विदेशीका मान्छेलाई म यही देशमा काम दिन्छु, रोजगार दिन्छु भनेर मैले रोजगार सिर्जना गर्दाखेरि हामीलाई माफिया भनिन्छ, रोजगार सिर्जना गर्नेलाई माफिया भनिन्छ। अनि कागजको टोपी लगाएर माइतीघर मण्डलामा बसेर, होइन, ठुला स्वरमा आवाज उठाउनेहरूलाई चाहिँ महान व्यक्ति भनिन्छ। यहाँ कुरा त्यो हो। कुरा चाहिँ तपाईँले के बुझ्नुहोस् भने स्वास्थ्य, शिक्षा, रोजगार तिनटै चिज एट्याचमेन्ट भएको काम गरे हौँ हामीले र कुनै आतङ्ककारी काम गरे होइन। तर आज हामीलाई मिडियाले आतङ्ककारी जस्तो अनि त्यहाँबाट एउटा माफिया जस्तो, हामीले चाहिँ बमबार्डिङै गर्न आँटे जस्तो, हाम्रा डक्टरहरूले हातमा AK-47 बोकेर हिँडे जस्तो खालको मिडियाहरूले बनाएको छ। तर यो कहिलेसम्म बनाउने हो, किन बनाएको हो, के का लागि बनाएको, कहिले मिडियाले बुझ्छन्? हाम्रा जर्नलिजम पढेका साथीहरू हुन् कि होइनन्? जर्नलिजम भनेको के हो, पत्रकारिता के हो, सामाजिक उत्तरदायित्व भएको पत्रकारिता भनेको के हो, यो कुरो पनि बुझ्नुपर्ने जरुरी छ क्या पत्रकार साथीहरूले। र उहाँहरूले हामीलाई मापदण्डको कुरा गरिराख्दाखेरि उहाँहरू आफै पत्रकार साथीहरू आफै मापदण्डमा हुनुहुन्छ कि हुँदैन, उहाँहरूले कति पढ्नु भएको छ, कहाँ पढ्नु भएको छ, जर्नलिजम कति पढ्नु भएको छ, त्यो कुरा पनि बुझ्न जरुरी छ है। अब मान्छेले आवाज उठाउँछन् नि, हिजो राजा ज्ञानेन्द्रको विरुद्ध उठाएका थिए होइन, हिजो राजाका विरुद्ध उठाएका थिए होइन, अब यो विरुद्ध उठाउँछन्। यो धेरै भइसक्यो, धेरै भइसक्यो। मिसन मिडियामा हामी परेका छौँ। होइन, गाेबिन्द केसी आफै अनसन बसेका होइनन्, यहाँ बुझ्नु पनि जरुरी छ नि। फेरि गाेबिन्द केसीको के छ नाम माग? देशमा उद्योग धन्दा, कल कारखाना, हस्पिटल, रेल कुदाउँ भन्दाखेरि यहाँ हास्यास्पद तरिकाले पत्रिकाले लेख्छन्। उज्यालो हुँदाखेरि अहिलेको प्रधानमन्त्रीको खाल्डामा पानी जहाज उडाएको कार्टुन बनाएको हुन्छ, त्यस्तो खालको प्रवृत्ति भयो क्या। तपाईँले के बुझ्नुहोस् भनेदेखि गाेबिन्द केसीलाई बसाइयो, किनभने हिजो जनयुद्ध त कम्युनिस्ट पार्टीले लड्यो नि त, राजतन्त्र त कम्युनिस्ट पार्टीले फ्याँक्यो नि त। अब सजिलोसँगले एउटाले घर बनाइदियो, एउटाले सबै थोक गरिदियो लडाइँ लडेर। अब राज गर्न चाहिँ विवेकशील साझा पार्टीका हुनुहुन्छ नि अहिले, उहाँ तपाईँको चाहिँ 7 लाखको जागिर छोडेर आउनु भएको छ अरे, मिठा कुरा गर्नुहुन्छ। उहाँ र मलाई एकपल्ट टेबलमा बहस गराइदिउँ न, राजनीतिक बहस गराउँ, आर्थिक बहस गराउँ, सामाजिक बहस गराउँ न उहाँलाई। उहाँ के भन्नुहुन्छ, म 7 लाखको जागिर छोडेर त्याग गरेर आएको भन्नुहुन्छ। अनि त्यहाँबाट माइतीघर मण्डलामा कागजको टोपी लगाएर संसारलाई बेकुफ बनाएर हिँड्नुभएको छ। हामी जस्तो धरतीमा गएर धान रोपौँ न, हामी जस्तो, मैले जस्तो गरेको छु, एउटा धरतीमा धान रोप्दैछु, कृषक बन्नु न पहिला। उहाँले धानको बोट देख्नु भएको छैन, ठुलो कुरा गरेर हुन्छ? पत्रिकामा विकास गरेर हुन्छ कि भुइँमा विकास हुनु पऱ्यो?
हामी भुइँमा विकास गर्ने मान्छे हौँ। गाेबिन्द केसी एउटा शालीन मान्छे होलान्, साधकी मान्छे होलान्, उहाँले बिहा गर्नुभएको छैन होला, जाँड रक्सी खानु हुँदैन होला, उहाँको साधकीपन होला, तर उहाँ जहाँ पनि सुत्दिने, फेरि जतिखेर पनि सुत्दिने, उहाँलाई सुताएर कसैलाई सेलिब्रेटी हुनु पर्यो, कोही कोही नेताहरूलाई एकदम नाम कमाउनु पर्यो। हिजो तपाईँलाई म एउटा कुरा भन्छु, हिजो काङ्ग्रेसको त नारै रहन्छ त, अनि काङ्ग्रेस त कहाँ पो रहेछ त, अनि त्यहाँबाट मिसनै रहन्छ, भिजनै रहन्छ नि काङ्ग्रेसको। आज गाेबिन्द केसीका चारवटा माग, गाेबिन्द केसीका माग बोकेर हिँड्ने भएपछि काङ्ग्रेसको के रहेछ हैसियत भन्ने कुरो बुझ्नु पनि। चुनाव अगाडिको काङ्ग्रेस र चुनाव पछाडिको काङ्ग्रेस छ नि। आज बिहान मैले विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसका प्रवक्तासँग पनि कुरा गरेँ क्या, मैले गर्दाखेरि उहाँलाई मैले भने तपाईँलाई हामीलाई चाहिने नेता चाहिँ तपाईँ हुनुहुन्थ्यो, तर तपाईँ त्यहाँ पल्लो घरमा हुनुभयो, यो घरमा आउनुहोस् यार भनेर भन्ने मान्छे म हुँ। किनभनेदेखि नि काङ्ग्रेसको त नारै पो रहन्छ त, नारा बिना हिँडेको काङ्ग्रेस रहेछ, हावामा देशको प्रधानमन्त्री र देशमा नेता भनेर हिँडेको रहेछ नि त। खोइ त कमरेड प्रचण्ड, हाम्रो अध्यक्ष प्रचण्डको जस्तो, हाम्रो प्रधानमन्त्री अहिलेको चाहिँ नि कम्युनिस्ट पार्टीका प्रधानमन्त्री केपी ओलीको जस्तो भिजन हुनु पऱ्यो नि। उहाँले त कमसेकम रेल ल्याउँछु भनेको छ, मोनोरेल ल्याउँछु भनेको छ, देशमा हस्पिटल बनाउँछु, मेडिकल कलेज बनाउँछु, युनिभर्सिटी बनाउँछु, सिमेन्ट फ्याक्ट्री खोल्छु, केबुल कार कुदाउँछु, घर घरमा ग्यासका पाइपलाइन के पुगेको छैन नि सिङ्गापुरमा, ग्यासका पाइपलाइन पुर्याउँछु। पुर्याउने कुरो त अनि खानेपानीको पाइप जस्तो होइन, एक ठाउँमा उ गरेर अब त्यो गर्दाखेरि यहाँ हाँसेर खिल्ली उडाएर अनि गाेबिन्द केसीलाई बाटामा सुत्न लगाएर अनसन बस्न लगाएर राजनीति गर्दा हुन्छ, कागजकाे टाेपी लगाएर अनि राजनीति गर्दा हुन्छ। अब लाग्नुभएछ त उहाँहरू विवेकशील साझा पार्टी र काङ्ग्रेस एउटै मुद्दामा आएर उभिएपछि गाेबिन्द केसीलाई पार्टी अध्यक्ष सभापति बनाउँदा भइहाल्यो नि, गाेबिन्द केसीको भिजनमा हिँडेपछि। मेरो भनाइ त्यो हो, म स्पष्ट भन्ने मान्छे हुँ। मैले भनिसकेँ मलाई डर छैन, म डराउँदिनँ। मेरो स्ट्यान्ड भनेको मेरो छोराछोरी डक्टर भइसके, म डराउँदिनँ। मसँग आफै मृत्यु मैले बोकेर हिँडेको, जन्मेकै दिन मैले मेरो मृत्यु सँगै छ, मलाई किन डर? कुरो बुझ्नुभयो? अर्को कुरो मलाई क्यान्सर रोग छ, म सिधै भन्ने मान्छे हुँ, मलाई के को डर? यिनीहरूले गोली हान्छन् भनेर म डराउने मान्छे पनि होइन र मलाई लोभ पनि छैन। म यो मन्त्री हुँला, राजदूत हुँला, अनि त्यहाँबाट फलानु म आइजिपी यो डाइरेक्टर हुँला भन्ने मलाई लोभ पनि छैन, मलाई त्यो चाहिँदैन पनि। तर मलाई एउटै चिज चाहिएको छ, एउटा नेपाल साउदी अरब र कतारको खाडीमा नि 60 डिग्रीको घाममा काम गर्न बाध्य छ। आज दिनको 10वटा लास बाक्सामा प्याक भएर आउँछ हाम्रो नेपालीहरूको। त्यो नेपाल छ, एउटा नेपाल 60 लाख मान्छेहरू बाहिर बसेको नेपाल छ। त्यो नेपाललाई यो नेपालमा जोड्ने मेरो इच्छा हो। कुरो बुझ्नुभयो? एउटा नेपाल बम्बईको कोठीबाट आँखाबाट आँसु झारेर नि यो नेपालतिर फर्केको नेपाल छ है। ती नारीहरूको नेपाल छ, ती आमाहरूको नेपाल छ, ती सरस्वतीहरूको नेपाल छ, ती चेलीहरूको नेपाल छ। ती हाम्रा घरमा पऱ्यो भने के हुन्छ? त्यो नेपालले नि यतातिर फर्केर के भनेर भनिरहेछ भने यो देशमा विकास कहिले हुन्छ र हामीले बेचिनु पर्दैन, हामीले थोरै पैसाको लागि बेचिनु पर्दैन, हामीले देश छोडेर जानु पर्दैन। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने जतिखेर एयरपोर्टमा फुलका माला र रातो टिको लगाएर नि हवाईजहाज चढिसकेपछि त्यो बच्चाको मन कति रोएको हुन्छ, आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नै आमा, आफ्नो बाउ सबै छोडेर। त्यसलाई रोक्ने नेपाल चाहिएको छ हामीलाई। त्यसलाई रोक्ने मैले त्यो त्यहाँ जान खोजेको। मैले कागजकाे टाेपी लगाएर नि, कागजको टोपीले शोभा दिँदैन नि, ढाकाकै टोपी लाउनुपर्छ। सङ्गीन आरोप त हामीलाई माफिया भनिन्छ। देशमा उद्योग धन्दा कल कारखाना, मैले अघि भनिसकेँ, देशमा उद्योग धन्दा कल कारखाना गर्ने मान्छेलाई माफिया। मैले भने त 1 रुपियाँ कमायौँ भने हामी 50 पैसा राज्यलाई बुझाउँछौँ र यही देशमा विकास गर्छौँ, आखिर यही देशमा छोडेर जान्छौँ। म एउटा सिम्पल उदाहरण दिन्छु। उपेन्द्र देवकोटाले के त्यो हस्पिटल लिएर गए? त्यहाँ बागमतीमा लिएर जाँदाखेरि लिएर जानुभएको थियो उपेन्द्र देवकोटाले? थिएन नि। कसैले केही लिएर गयो? लिएर गएन नि। म हुँ मेरै सब चिज भन्ने गए ती सबै खरानी बन्दै भन्ने छ नि, एउटा भक्तराजको भजन छ होइन। मेरै सबै चिज भन्नेले पनि सबै छोडेर गयो नि होइन। हामी बनाउन आएका हौँ, हामी ध्वंस गर्न आएका होइनौँ, हामी बनाउन आएका हौँ र हामी बनाएर छोडिदिएर जान्छौँ। हामीले मरेर केही पनि लानु छैन। यो कुरो बुझाउनु छ क्या यो समाजलाई। म बुझाउँछु गणतन्त्र भनेको के हो भन्ने कुरो हाम्रो अध्यक्ष प्रचण्डले बुझाउनु भयो, हाम्रो कम्युनिस्ट पार्टीका नेता द्वय केपी ओलीज्यू अहिले सत्ता अहिलेका प्रधानमन्त्रीले बुझाउनु भएको छ। अब हामी के हो त विकास भनेको कुरो हामी बुझाउँछौँ। उहाँका कार्यकर्ता नि हामी छौँ, हामी मरेका छैनौँ। कुरो के छ भने राजनीतिक, हिजो अस्ति तपाईँलाई म एउटा कुरो भन्छु, गङ्गामाया यो देशमा सबैभन्दा बढी सत्ता कसले चलायो?
काङ्ग्रेसले 26 वर्ष काङ्ग्रेसले सत्ता चलाउँदा मैले त्यतिखेरै झापाबाट भनेको थिएँ, भिरकुटी कागज उद्योगलाई इतिहास बनायो, जनकपुर चुरोट कारखानालाई नि इतिहास बनायो। कम्युनिस्टले कुन कारखाना बेच्यो, कुन उद्योग धन्दा बेचेको छ? हिजो गङ्गामा सबैभन्दा बढी शासन सत्ता आफ्नो हातमा उसले चलायो। हिजो गङ्गामाया पालामा 4 वर्ष जति काङ्ग्रेसकै हातमा शासन थियो त ऊ बसिन्जेलसम्म। उसको श्रीमान मर्दा, गङ्गामायाको श्रीमान नन्दप्रसाद अधिकारी मर्दाखेरि काङ्ग्रेसको सत्तामा थियो त? दुर्गा प्रसाई सत्तामा थिएन नि, फेरि काङ्ग्रेस सत्तामा थिए। सुशील कोइराला, सम्माननीय प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सत्तामा हुनुहुन्थ्यो। के हेरेर बस्यो त? के हेरेर बस्यो? मेरो कुरा त्यो हो। अनि आज उसले सत्ता छोड्ने बित्तिकै होइन, प्रतिपक्षको खालि विरोध मात्रै हुन्छ कि सपोर्ट पनि हुन्छ? खालि विरोध गर्नुपर्छ भनेर पढेको छ काङ्ग्रेसले, विरोध मात्रै हुन्छ जेमा पनि। प्रतिपक्षको त्यही हो भूमिका। प्रतिपक्षको भूमिका भनेको के हो? कम्युनिस्टले रुख रोप्यो भने काङ्ग्रेसले आएर गोड्ने हो। अरू जुन अरू पार्टी छन् नि, अरू के पार्टीहरू छन्, उनीहरूले आएर पानी हाल्ने हो। त्यो हो नि त। खालि विरोध मात्रै गर्ने, लेख खन्न पाएको छैन विरोध, गोड्न पाएको छैन विरोध, प्रधानमन्त्री बोल्न पाएको छैन विरोध। उहाँहरूको योजनै त्यही हो अहिले, विरोध, खालि विरोध गरेर 5 वर्ष बिताउने, प्रधानमन्त्रीलाई केही काम गर्न नदिने, प्रधानमन्त्रीलाई केही काम गर्न नदिने र यत्तिकै अस्थिरतामा बिताइदिने। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि नि, र उहाँहरूले पनि एउटा कुरो के बुझ्नु भने आठराईको पानी खाएर नि तम्मर खोलामा पौडी खेलेको मान्छे आज देशको प्रधानमन्त्री हुनुहुन्छ है। यो कुरा मैले दावाका साथै घमण्डका साथ भनेको। तम्मरकोमा पौडी खेलेको मान्छे भनेको कस्तो हो भने नि, तम्मरमा 10,000 मेगावाट पानी बिजुली निस्किने पानी पावर छ क्या, त्यस्तो बगेको छ। त्यो खोलामा पानी पौडी खेलेर आएको मान्छे हुन् नि, र 14 वर्ष जेल बसेर नि दुःख गरेर आएको मान्छे हुन्। सबै कुरा बुझेका छन् प्रधानमन्त्रीले, बुझ्या जस्तो लाग्छ। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि यो त्यति सजिलै हेर्नुहोस् त, अहिले एउटा काम गर्न खोज्दाखेरि कति छ, र त्यति सजिलै उहाँले पनि छोड्नु हुँदैन। अब यही अनुसारले गाेबिन्द केसीकै माग सबै पुरा गरिदिएर देशमा उद्योग धन्दा कल कारखाना नखोल्ने भने मैले त प्रधानमन्त्रीलाई भनिरहेको छु छोडिदिनुहोस्, आखिर कम्युनिस्ट एक भइहाल्यो, 2/3 मत ल्याइहाल्यो, ल्याइदिउँ गाेबिन्द केसीलाई प्रधानमन्त्री बनाइदिउँ या अरू साथीहरूलाई चाहिँ कङ्ग्रेसलाई दिँदा भइहाल्यो नि त। हामी प्रतिपक्षमा बसौँ न, ठुलो प्रतिपक्ष भएर बसौँ, भइहाल्छ त। उहाँहरूलाई प्रधानमन्त्री पनि चाहिएको, उहाँहरूलाई स्वास्थ्य मन्त्री पनि चाहिएको, उहाँहरूलाई शिक्षा मन्त्री पनि चाहिएको। उहाँहरूले नपाउँदाखेरि चाहिँ देशमा उद्योग धन्दा कल कारखाना नै खोल्नु नहुने रहेछ। काङ्ग्रेस होइन हिजो उदार नीतिमा गएको, आर्थिक उदार नीति, प्राइभेट सेक्टरलाई अघि बढाउने, आज काङ्ग्रेसै किन देशमा लागेको छ त? र काङ्ग्रेस र कम्युनिस्ट भनेकै फरक यहाँ हो। कम्युनिस्टले भत्काउन पनि जान्दछ, बनाउन पनि जान्दछ भने त्यही भन्छु, कम्युनिस्ट भनेको मौरी हो क्या, कम्युनिस्ट भनेको बाँदर होइन, मौरी हो। मह लगाइराख्छ। कङ्ग्रेसहरू भनेको के हो भन्दाखेरि म चुसिराख्ने हो, तर अर्को ठाउँमा सोध्छ, त्यो महलाई मौरी काट्ने बेलामा धुवाँ लगाएर फेरि खेद्छन् नि, फेरि अर्को ठाउँमा जान्छ, मेहनत गर्छ, चाका लाउँछ, मह काट्छ, फेरि आउँछन्, फेरि आगो लगाउँछन् नि, त्यही हो। र पनि हार्दैन, म कहिले पनि जीवनमा हारिनँ नि, जीवनमा नहार्नु नै जीवन त हो, कुरा त्यो हो। यो यस्तो छ, यस्तो यो तपाईँको संयोगै कस्तो हो भने नि, अब हिजो बेलुकाको स्टेटमेन्टमा प्रधानमन्त्रीले भनिसक्नुभयो, मैले मेरो नातिको घरमा गएर मार्सी भात खाएँ होइन, इन्डियाको चामल खाइनँ भनेर भन्नुभयो नि त। उहाँले नै मेरो सम्बन्ध खुलाउनु भयो, म उहाँको मेरो हजुरबुवा हो, अब प्रष्ट हुँदा हुन्छ, उहाँले नै सम्बन्ध खुलाउनु भयो, मैले अहिलेसम्म खुलाएको थिइनँ। मेरो आदरणीय नेता द्वय दुईजनै आउनुभयो होइन, मैले एउटा सहज वातावरण गराइदिएको, वार्ता होस् मिलोस् होइन, मेरो पनि केही भूमिका थियो। एउटा घरमा बाबुआमा मिलाउनलाई पनि बच्चाको ठुलो भूमिका हुन्छ। म सानै थिएँ होला, सानो कदको मान्छे थिएँ होला, तर मेरो भूमिका पनि थोरै रह्यो होला। मेरो नेताहरूलाई मैले सहयोग गर्दै, त्यही सहयोग गर्ने सिलसिलामा 5 घन्टा 6 घन्टा बस्दाखेरि त भोक लाग्छ नि। मैले हिन्दू संस्कार अनुसार, नेपाली संस्कार अनुसार मैले दाल भात तरकारी, मार्सी चामल भनेको के छ, उति जुम्लामा फलेको चामल हो नि त। त्यहाँ गाेबिन्द केसीजीले पनि त्यहीँ खाँदा हुन्छ त, त्यहीँ जुम्लामा हुनुहुन्छ। मार्सी चामल भनेर, यो मार्सी चामल भन्ने मलाई थाहा थिएन। हामीले खाना पकाएर राम्रोसँगले बिहान 11-12 बजीतिर वार्ता सकेर खाना खाएर अनि एकछिन रेस्ट गरेर 3 बुँदे सहमति गरेर आखिर हिँड्नुभयो होइन। त्यही ठिमीबाट चाहिँ एउटा 3 बुँदे सहमति भएर पार्टी एकीकरण भयो। त्यही ठिमीको घर मेरो घर थियो, आज प्रधानमन्त्रीको नातिको घर थियो। शत्रुको घरमा गएर गरेको थिएन, विदेशीको घरमा गएर गरेको थिएन।
एउटा पार्टीको कार्यकर्ताको घरमा गरे गरेको थियो, त्यो पनि नाताभित्रको घरमा गरे गरेको थियो। मेरो अध्यक्ष भनेको म 56 सालदेखि चिन्दछु, म त्यो पार्टीमा लागेर 6 महिना सैनिक हिरासत बसेको मान्छे हो। त्यो अधिकार थियो मलाई, मेरो अध्यक्षलाई लगेर मेरो घरमा एउटा रिसोर्टमा गराएको थियो भने त भनाइ त आउँथ्यो नि त, ए यसरी रिसोर्टमा खाएर भनेर चाहिँ त मेरो घरमा मैले लगेर राख्नु, अनि त्यहाँबाट खाना खुवाउनु साधारण दाल भात तरकारी। तपाईँहरू चाहिँ पाहुनालाई खुवाउनु हुँदैन कि क्या?
तर आशंका चाहिँ त्यो के छ त्यो?
आशंका त्यो मेडिकल कलेज लिने होइन। मेडिकल कलेज यहाँ सुन्नु न, भोलि प्रधानमन्त्री हुन्छन् देशमा प्रचण्ड र मेडिकल कलेज लिउँला भनेर जनयुद्ध लडेको थिइनँ म। र भोलि केपी ओली प्रधानमन्त्री हुन्छन् र एफिलिएसन ल्याउँला भनेर चाहिँ नि मैले हिजो अस्ति चुनावमा नि सघाएर हिँडेको थिइनँ, हार्न पनि सक्नुहुन्थ्यो नि त। तर आज संयोगवश प्रधानमन्त्री हुनुभयो। एउटा प्रधानमन्त्रीले देशमा बसेर के गर्नुपर्छ भने देशमा उद्योग धन्दा, कल कारखाना, मेडिकल कलेज विदेश जाने रोक्नु पर्यो होइन, त्यो गर्नु पर्यो नि। तपाईँलाई म एउटा कुरो के भन्छु भने त्यो संयोग हो होइन, त्यो हामीले गरेकै हो, सहयोग गरेकै हो, तर देश जोड्ने काम गरेको हो, देश बेच्ने काम गरेको होइन। यो कुरा बुझ्नु पनि जरुरी छ। अब यस्तो छ, गाेबिन्द केसीको अनसन के हुन्छ म भन्दिनँ, मलाई थाहा पनि छैन, त्यो प्रधानमन्त्रीको कुरो हो। अब के हुन्छ भन्ने कुरामा देशमा विकास हुन्छ, देश विकास गर्नुपर्छ। राजनीतिक अन्यलता अब सकिएको छ, अब देशमा विकास गर्नुपर्छ। हाम्रा देशमा युनिभर्सिटी, हाम्रा देशमा हस्पिटल, हाम्रा देशमा ठुल्ठुला मेडिकल कलेज, हाम्रा देशमा हजारौँ हजार सङ्ख्यालाई चाहिँ नि जागिर दिने ठाउँ, रोजगार दिनु पर्यो, विदेश जाने काम बन्द गराउनु पर्यो। र म तपाईँलाई एउटा कुरो के भन्छु भने नि, हाम्रो देशको विकास कतिखेर हुन्छ भने नि, जुन एयरपोर्टबाट आज नि साउदी र कतारमा, जुन दुबईमा हाम्रा मान्छेहरू बोकेर, जुन लेबर बोकेर आज ती जहाजहरू जुन ल्यान्डिङ गरिरहेछन् नि, त्यो ठाउँ, त्यो जहाजहरूलाई त्यसरी बन्द गरेर ती जहाजहरूमा नि यो देशका मिनरल वाटर, यो देशका फलफुल, यो देशका सागसब्जी त्यो देशमा लगेर ती देशका चाहिँ एयरपोर्टमा ती जहाजहरू जब यहाँका अर्ग्यानिक चिजहरू बोकेर ल्यान्डिङ गर्छ तब मात्रै विकास सम्भव छ, तब मात्रै हामी अघि बढ्छौँ। न हाम्रा मान्छे त्यहाँ पठाएर रेमिटेन्स ल्याएर यो विकास सम्भव छैन, किनभने हाम्रो देश डेरा भएको छ। डेरालाई देश बनाऊ भन्ने मान्छे म हुँ, डेरालाई देश बनाऊ भन्ने मान्छे म हुँ, तर अब हामीलाई माफिया भनिन्छ। चित्त दुखाइ त्यहाँ हो। र तपाईँहरू पत्रकार साथीहरूलाई म के भन्छु भनेदेखि तपाईँहरू बुझिदिनुहोस्, हाम्रो ठाउँमा भएदेखि तपाईँहरू के गर्नुहुन्थ्यो, तपाईँहरूले हाम्रो जस्तो अरबौँ रुपियाँ लिएर ब्याङ्कबाट लोन लिएर होइन काम गर्नुभएको थियो भने के हुन्थ्यो, र तपाईँहरूले पाएको थिएन भने के हुन्थ्यो? आज म त्यो प्रश्न तपाईँहरूलाई गर्छु, के हुन्थ्यो? ठुल्ठुला मिडियाहरू मिसन मिडिया भएका छन्, किन हुन्छ यस्तो? मिसन पनि हुन्छ, सामाजिक उत्तरदायित्व बोकेको पत्रकारिता पो हुन्छ त। ल एकछिन, आजभन्दा नि 15-20 दिन अगाडि एकजना मान्छे 54 दिन अनसन बसे त गाेबिन्द केसीको विरुद्धमा, खोइ कुन पत्रिकाले लेख्यो त? ऊ त्यहाँ टुँडी खेलमा 54 दिन अनसन बसे त। आज गाेबिन्द केसी जुम्लामा डक्टरहरूका पेरीफेरीमा, आफ्ना डक्टरको पेरीफेरीमा बस्दाखेरि मरिसक्यो, सकिसक्यो, मरेर सबै ऊ भइसके भनेर किन लेख्नु? यो सबैभन्दा ठुलो कुरो के छ भने नि, गाेबिन्द केसीसँग सम्झौता गर्नु किन गर्नुपर्ने कारण चाहिँ के हो भन्छु म क्या। गाेबिन्द केसी हुन् कुन र को हुन् र गर्नुपर्ने? यहाँ एउटा कुरो तपाईँलाई म भनिदिउँ, अब स्पष्ट भनिदिउँ, तपाईँहरूले यसलाई हाइलाइट गर्नु होला यदि तपाईँहरूको टिभी बुझ्यो भने मान्छेले। यो देशमा अब कम्युनिस्ट पार्टीको शासन आयो, अब यिनीहरूले 20औँ वर्ष हाँक्छन्, राम्रो काम गरेर जान्छन् भनेपछि देशी विदेशी शक्तिलाई कस्तो भएको छ भनेदेखि एउटा यो सरकारलाई नियन्त्रित गर्नलाई गाेबिन्द केसीलाई सुताएर एउटा शक्ति पैदा गर्न खोजिँदैछ। यो कुरो प्रधानमन्त्रीले बुझ्नुपर्छ, प्रधानमन्त्रीका वरिपरि हिँड्ने मान्छेले बुझ्नुपर्छ।
गाेबिन्द केसीको अनसन त पहिला पनि त थियो नि।
गाेबिन्द केसीको पहिलाको अनसन नि यो हुन्छ भनेर त्यहाँदेखि आएको हो नि त, मिसन हुन्छ नि यो त। तपाईँलाई म एउटा कुरो गर्ने, रसियाले क्रोएसियालाई क्रिमियालाई कसरी ल्यायो भन्दा लगभग 80 वर्ष लाग्यो त्यसलाई ल्याउनलाई, किनभने त्यो ल्याउनै पर्ने एउटा पोइन्ट थियो, त्यो त्यस्तो सेन्टर थियो अरे क्या। त्यहाँ ल्याउनको लागि के गर्यो, उसले आफ्ना सेना पठायो, त्यतै राख्यो, यताबाट पैसा दियो, त्यहीँ गऱ्यो, त्यहीँ बच्चा जन्मायो, त्यहीँका नागरिक बनाएर बहुमतले ल्यायो नि। त्यो एउटा प्लानिङमा हो क्या। यो देश पनि त्यही प्लानिङभित्र पर्दैछ, यो देश त्यही प्लानिङभित्र पर्दैछ। किनभने यो जहिले पनि लडाइँ गराइदिएपछि यहाँका युवा युवतीहरू, यहाँका चाहिँ हाम्रो पहाडे मूलको मान्छे सबै विदेश जान्छन्, ती गएका फर्केर आउँदैनन्। अनि यहाँ एक किसिमको समुदाय हाबी हुँदै जाँदैछ, त्यसले घर जग्गा किन्दैछ। त्यसो भएपछि सिमानालाई केही गर्नु पनि परेन, लफडा पनि गर्नु परेन, बिस्तारो अटोमेटिक एउटा चाहिँ स्टेट हुन्छ। आजको 100 वर्ष पछाडिको कुरा गर्दैछु म। आजको 100 वर्ष पछाडि नेपाल भन्ने शब्द हटाउनको लागि यो प्लान हो अहिलेदेखिको, र त्यसको लागि यो चिजहरू प्रयोग भएर आएको छ। यहाँ जम्मा पैसामा चल्दो रहेछ जे पनि। मलाई पैसा चाहिएको छैन, म पैसा नभएको मान्छे होइन। मेरो विषयमा हामी त 7 सालमा बाउहरू झाँपा मारेर जङ्गल फाँडेर बसेको सन्तान हो, हो कि होइन? अहिले पनि गुवालीमा गोरु छन्, ट्र्याक्टर पनि छन्, घरमा गाडी पनि छन्, हलो पनि जोत्छौँ, भैँसी आफै दोहोरो खाने मान्छे हौँ। हामी आयातित होइनौँ। त्यही भएर त म भन्दैछु त, म घमण्डसँगले के भन्छु भने हामी आयातित होइनौँ। हाम्रा पाट पूर्जा जम्मै पल्टाएर हेर्दा हुन्छ, हाम्रा 2 नम्बर सम्पत्ति पनि होइन। तर जम्मा जम्मी कुरो यो लामो योजनाबद्ध तरिकाले यो आएको छ र यो सरकारलाई कसरी नियन्त्रण गर्ने भन्ने यो एउटा मिसन हो। यो मिसनमा प्रधानमन्त्रीले जित्नुभयो भने यो कम्युनिस्ट पार्टीको विजय भयो, यो मिसनमा प्रधानमन्त्रीले हार्नुभयो भने नि सबैजनाले यो देश छोडेर जाँदा हुन्छ। तपाईँहरू पनि राम्रो पत्रकारहरूले छोडेर जाँदा हुन्छ, यहाँ काम छैन। तपाईँहरूको आँखाबाट आँसु झर्छन्, के लेखिएछ योभन्दा अगाडि किन यस्तोमा हिँड्नेछ। आज गाेबिन्द केसीको आन्दोलनमा हिँड्ने धेरैजनाले त्यो भन्न थालिसके, डक्टरहरूले भन्न थालिसके, इन्जिनियरहरूले भन्न थालिसके, पाइलटहरूले भन्न थालिसके, भद्र भलाद्मीहरूले हिँड्न थालिसके। तर एउटा कागजकाे टाेपी लगाउने 8-9 जनाको झुन्ड छ यहाँ, उनीहरूलाई एकदम हाइलाइट हुनु पऱ्यो, एकदम अगाडि बढ्नु पऱ्यो। हो त्यस कारणले गर्दाखेरि यिनीहरूले मजाक गर्दैछन्, रेला गर्दैछन्। कहिले कहिले के हुन्छ भने नि, आफूलाई 5 लाख कमिसन आउँदा राज्यको 5 करोड रुपियाँ पैसा लगेर डुबाइन्छन् नि, डुबाएपछि त 5 करोड बिग्रियो नि त, तर आफूलाई 5 लाख फाइदा हुन्छ। भरे त्यो 5 करोड बिग्रिँदा देशै बिग्रिन्छ नि, अनि जाने कहाँ? त्यो कुरो बुझ्नु पऱ्यो क्या। रहौँला हामी नेपाल कहाँ, नेपाली न उयो नेपालको नि के रहे नेपाली भन्ने के एउटा गीत छ नि, यो देशै रहेन भने हाम्रो अस्तित्व के हुन्छ पैसा मात्रै भएर। यो त अनि इज्जतको कुरो हो नि त। अहिले आएर 2/3 कम्युनिस्ट सरकारले पनि घुँडा टेक्नु भनेको त अनि त्यहाँबाट चाहिँ हामी पनि उहाँको कार्यकर्ता भएर के बाँच्नु त अनि?
तपाईँ ढुक्क हुनुहुन्छ?
म त किन, म त ढुक्क छु। अब किन त्यो भयो भने त अनि हामी विवेकशील साझा पार्टीको कार्यकर्ता भइहाल्यो नि, अनि नमस्ते गर्दा भइहाल्यो नि। रविन्द्र मिश्रलाई नमस्ते गरेर रविन्द्र मिश्रको आज प्रचण्डको फोटो लगाएको ठाउँमा भोलि रविन्द्र मिश्रको फोटो लाउने। सरकारले कसरी घुँडा टेक्छ त? अहिले पनि सरकारले घुँडा टेक्यो भनेदेखि त अनि होइन, यो मैले एउटा कुरो बुझ्नु, सरकारले हार्ने र जित्ने भन्ने कुरै भएन नि। त्यो त अनि पहिला सरकारै थिएन नि यो देशमा, 9-9 महिनाको पनि सरकार थियो त। के सरकार त बुख्या छ नि त्यो, उसले सरकार बनाइन्थ्यो, यहाँ अर्कैले सरकार बनाइन्थ्यो, सौदाबाजी हुन्थ्यो, यहीँ रिभिजिटमा हुन्थ्यो, अर्को ठाउँमा हुन्थ्यो, ल तपाईँ यो खाने म यो खाने, यो बाँडेर खाने है, यो यसो यसो गर्ने भनेर के को सरकार हुन्थ्यो त्यो? त्यो योभन्दा अगाडि सरकारै थिएन नि। 7 सालदेखि यो चुनावसम्म सरकार थिएन, अब मात्रै सरकार आएको छ। अब देशले निकास पाउँछ, विकास पाउँछ, बाटा पाउँछ, युनिभर्सिटी पाउँछ, पुल पाउँछ, कलभर्ट पाउँछ, मेडिकल कलेज पाउँछ, हस्पिटल पाउँछ, सिमेन्ट फ्याक्ट्री ठुल्ठुला हाम्रा मान्छेहरू। तपाईँलाई म एउटा कुरा भनौँ, 2 लाख सालको रोजगारी सिर्जना गर्दा पनि 30 वर्ष लाग्छ नेपाललाई, नेपालीहरू बाहिर गएका नेपालीलाई यहाँ राख्नलाई। र आजको 10 वर्ष पछाडिको स्थिति हेर्नुहोस्, नेपालीहरूको के हुन्छ भनेदेखि नि, जो आज मेरो छोरो अमेरिकामा छ भनेर मेरो छोराको ग्रिन कार्ड भनेर भनेको छ नि, त्यो छोरो नेपाल आएर बस्न सक्दैन, बाउ त्यहाँ गएर बस्न सक्दैन, छोरो पनि डिप्रेसनमा, बाउ पनि आमा पनि डिप्रेसनमा, यहाँ परिवार भिड्न नपाएर। मलाई तपाईँले एउटा कुरो भन्नुहोला, म कस्तो खालको मान्छे भने विदेशमा गएर फुटपाथमा हिँड्ने, आधी रोटी खाने, आफूलाई हेपिएको महसुस गर्ने, अनि 24 घन्टा काम गर्ने होइन लेमेन काम गरेर अनि अलिकति फुर्सदको टाइम निकालेर समुद्रको किनारमा गएर नि फोटो खिचेर अनि फोटो ट्विट गरेर फेसबुकमा ट्विट फोटो गरेर म रमाउने मान्छे होइन। म मेरो हिमालको काखमा फोटो खिचेर ट्विट गरेर रमाउने मान्छे हुँ। नेपालीपन त्यहाँ छ क्या हिमालको फेदमा। त्यो कुरो बुझ्नु पऱ्यो क्या, बुझ्नु जरुरी छ। अब पनि बुझेनन् भने नि कहिले बुझ्छन्? यो माइतीघर मण्डलाको आन्दोलन के को लागि लु भन्नुहोस् त? अब राजतन्त्र फ्याँक्नु छैन, के कुन तन्त्रको लागि हो त? हिजो राजतन्त्र फ्याँक्ने बेलामा हामी जनयुद्धमा जङ्गल पसेका बेलामा नि म भनौँ एउटा कुरो, गगन थापा हुनुहुन्थ्यो नि, मलाई अस्ति घोचेर भन्नुहुन्थ्यो नि, चरेसको थालमा मार्सीको भात भन्नुहुन्थ्यो नि, उहाँ त जम्मा जम्मी आन्दोलन गर्नुहुँदै थियो उता त्रिचन्द्रमा झन्डा बोकेर, झन्डा मुनि हुनुहुन्थ्यो, हामी बन्दुक बोकेर ब्याटल लड्दै थियौँ देशमा गणतन्त्र ल्याउनुपर्छ भनेर। त्यो दुःख गरेका छौँ हामीले। हामी भोकै हिँडेका छौँ, नाङ्गै हिँडेका छौँ, जेल बसेका छौँ, सेनाका बुट खाएका छौँ।
त्यो माया छ उहाँहरूलाई? अनि अर्कालाई जे भनिदिँदा पनि हुन्छ नि त। रविन्द्र मिश्र समाचार भन्दै हुनुहुन्थ्यो बीबीसी वर्ल्डमा, आतङ्ककारीहरूले यो गरे, आतङ्ककारीले यो गरे, माओवादी आतङ्ककारीले भन्दै हुनुहुन्थ्यो। आज त्यही आतङ्ककारीले ल्याइदिएको गणतन्त्रमा नि उहाँ राज गर्न खोज्नु हुँदैछ, प्रधानमन्त्री बन्न खोज्नु हुँदैछ। सिंहदरबार हेरिराख्नुपर्छ, माई नजिक पारेको क्या माइतीघर मण्डला चाहिँ अलिक छिटै पुगिन्छ कि भनेर, तर हुँदैन क्या। लिग्लीकोटको जस्तो नि पहिला कुदेर राजा हुने भएदेखि नि अब केपी ओली त कुद्न सक्दैनन् थिए, कुद्न सक्दैनन् नि त। रविन्द्र मिश्रै हुन्थ्यो होला नि कुदेर राजा हुने भए, तर जनताले चुनेर नि प्रधानमन्त्री बनाउँछन्। कुदेर प्रधानमन्त्री हुने भए अस्ति हुन्थ्यो नि रविन्द्र मिश्र। उहाँहरूलाई नकुद्नुहोस् भनेर भनिदिँदा हुन्छ, म यहीँबाट भन्छु।
भनेपछि विधेयक आउँछ अब त्यो अनि त्यसको तपाईँहरूले
विधेयक अब यस्तो छ, यस्तो सरकारको कुरो हो, विधेयक ल्याउँछ ल्याउँदैन त्यो त सरकारको कुरो हो, मेरो कुरो होइन। मैले अस्ति एउटा हाम्रो रवि लामिछानेजीले मलाई, उहाँले आफू न्यायाधीश जस्तो भएर मलाई मानौँ उहाँ चाहिँ कस्तो भने यो न्युज 24 भनेको नेपालको पनि होइन, संसारको अदालत हो। यहाँ ठुल्ठुला कैदीहरूलाई ल्याएर उहाँ चाहिँ त्यहाँको सुप्रिम कोर्ट त्यो संसारको चाहिँ ऊ चाहिँ को अदालतको चाहिँ सबैभन्दा ठुलो न्यायाधीश जस्तो भएर उहाँले मलाई के भन्नुभयो भने तपाईँले 5 वर्ष 3 वर्ष एफिलिएसन पाउनु हुँदैन, तपाईँले त्यहाँ गर्नुपर्छ अनि भनेर भन्नुभयो। तपाईँलाई अधिकार छ, तपाईँ न्यायाधीशलाई पनि न्यायाधीश दिने मान्छे भनेर, न्याय दिने मान्छे भनेर मैले एउटा प्रसङ्गमा भनेको थिएँ होइन। र मैले त्यहाँ त्यतिखेर उहाँलाई के भनेको थिएँ भने यदि संसदले, सबैभन्दा ठुलो त पार्लियामेन्ट हो नि त, जनताले चुनेको ठाउँ, त्यहाँबाट कानुन आएर बिएनसीलाई आगो लगाइदिने, दुर्गा प्रसाईलाई देश निकाला गर्ने, यो माफिया रहेछ यसलाई देश निकाला गर्ने भनेर त्यहाँबाट कानुन बनेर आयो भने रविजी तपाईँले मलाई भन्नु पर्दैन, म निस्केर जान्छु, तपाईँले त्यहाँ बसेर बहस गर्नु सुन्नु पर्दैन, तपाईँ बहस नगर्नुहोस्, तपाईँको अधिकार छैन यो भन्ने। जनताहरूले अब रविजीलाई पनि बुझ्नुपर्छ, रविजीले पनि धेर खेद्नुभयो। म रविजीलाई पनि भन्छु, रविजीका कारणले नि एउटा मान्छे पश्चिममा झन्या झुन्डिएर मऱ्यो, कसलाई कहाँ हान्छ भन्ने कुरो बुझ्नु पर्यो। खोज्दै जाँदाखेरि नि के के पनि भेटिन्छ भन्छन् नि। म ढुक्क छु, मैले एफिलिएसन पाएँ पनि ढुक्कै छु, नपाए पनि ढुक्कै छु, मलाई के मतलब, नपाए केही पनि गर्दिनँ, के गर्नु, केही पनि गर्दिनँ।
नपाए के गर्नुहुन्छ?
अब नपाएँ भनेदेखि अब गाेबिन्द केसीसँग गएर लडाइँ गर्ने कुरा आएन। अब रविन्द्र मिश्र जस्तो उता कागजकाे टाेपी लगाएर हिँड्ने कुरा आएन, ढाकै टोपी लगाएर हिँड्नु पऱ्यो, पऱ्यो कि परेन? गति छाडेर कागजकाे टाेपी लगाएर, यो तपाईँले एउटा कुरो बुझ्नु न, बाघले जङ्गलमा हेर्नु नि, तपाईँले डिस्कभरीमा हेर्नुहुन्छ, बाघले शिकार गरेर बल्ल बल्ल लडाउँछ, अनि हुँडारहरू आउँछ क्या, हाइनाहरू, अनि त्यहाँबाट बाघ यसो हेर्दै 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 लास्टमा थोरै खाएर अनि त्यहाँबाट हिँड्छ क्या। हाइनालाई देखेपछि हाइनाको एक किसिमको गन्ध हुन्छ, त्यही हाइनाहरूको यो बजार हो क्या। बाघले शिकार गरेको ठाउँमा हाइनाहरू आएको, हुँडारहरू। यो कुरा त्यो हो। सिंहदरबारमा जानलाई उनीहरूलाई आतुरी छ क्या। हिजो के ठुल्ठुला नेताहरू सिंहदरबार गएका थिएनन्? आज गाेबिन्द केसीको सपोर्ट गर्नुपर्ने तिनैलाई। यहाँ एउटा रातो बङ्गला भन्ने स्कुल छ, त्यसले एउटा क्लास 1 को महिनाको 50,000 फिस लिन्छ, सालको 6 लाख रुपियाँ फिस लिन्छ, यताउता गर्दा 10 लाख रुपियाँ लिन्छ अरे। त्यसको चाहिँ कुरा हुँदैन। एमबिबिएस पढाएको चाहिँ सालको 50 लाख भनेको 5 वर्षको फिस हो, सालको 10 लाख हो। डक्टर पढ्दैछ, डक्टर पढाउने प्रोफेसरहरू महँगा हुन्छन्, हस्पिटल महँगो हुन्छ, इक्विपमेन्ट ल्याउनुपर्छ, कलेज महँगा हुन्छन्, त्यहाँ प्रयोग हुने सामानहरू महँगा हुन्छन्, त महँगो हुन्छ त। 50 लाख रुपियाँ पैसा त त्यो सस्तो हो त। त किन त्यहाँको कुरा हुँदैन, रातो बङ्गलाको कुरा हुँदैन त? कुरा त्यहाँ हो। ल राज्यले एकछिन नि राम्रा मेडिकल कलेज जस्तो वीर हस्पिटललाई राम्रो बनाइदियोस् न, टिचिङलाई राम्रो बनाइदियोस् न, अरू हस्पिटलमा जाँदै जाँदैन नि। हाम्रो झापामा भद्रपुर हस्पिटल अञ्चल हस्पिटल छ होइन, हाम्रै बाबुहरूले पहिला बिल्डिङ बनाइदिएका छन् एक दुईवटा, सरकारले होइन नि, हाम्रा बाबुहरूले पनि बनाइदिएका छन् होइन। भनेपछि त्यो राम्रो बनाइदियोस् न, हाम्रोमा आउँदै आउँदैन, आफै बन्द भइहाल्छ नि। किन यिनीहरूले अनसन बस्नै पर्दैन नि बन्द गर्न? किन यत्रो दुःख गर्नु, यत्रो नाटक गर्नु? हाम्रो चाहना के हो तपाईँलाई थाहा छ? हामी किन गणतन्त्रको लागि लडेको तपाईँलाई थाहा छ? साम्यवादतिर जाउँ, सबै सम्पत्ति राज्यको होस्, जल जमिन र जङ्गल भनेको राज्यको हुन्छ, हाम्रो हुनु हुँदैन भन्ने मान्छे म हुँ। यदि राज्यले त्यो नीति ल्याउँछ भने सबैभन्दा पहिला म मेरो सम्पत्ति गरेर थिचिदिन्छु राज्यलाई, म छित्न तयार छु।
यो तपाईँले रेकर्ड राख्नु होला, रेकर्ड हुन्छ तपाईँहरूसँग। म त्यो पवित्र भावनासँग आएको यो देशलाई बनियोस् भनेर। यदि राज्यले पढाउँछ भने फ्री पढाओस्। 8 क्लाससम्म फ्री पढाउन सकेको छैन, 5 क्लाससम्मका बच्चालाई चाहिँ लुगा लगाएर चाहिँ यसो खाजा खुवाउन सकेको छैन सरकारले। मेडिकल शिक्षा त सबै धनीका छोराछोरी पढ्ने हुन्, किन तपाईँको फ्री पढाउनु पर्यो? 10% त हामीले फ्री पढाएकै छैन। 100 जना पढ्दा 10 जना फ्री पढाइदिएको छ हरेक मेडिकल कलेजले। एउटा मेडिकल कलेजले 10 जना फ्री पढाएको छ, सालको 50 करोड ट्याक्स बुझाएको छ। त्यो कुरा बुझ्नु पर्दैन। अनि माफिया भनेर हुन्छ, माफिया भनेर हुन्छ। हजारौँको हजारलाई रोजगार दिएको छ, त्यो कुरो बुझाएको छ। नेपालमा प्राइभेट सेक्टरको तपाईँको 14,000, जम्मा 14,000 बेड छ नेपालमा, 11,000 बेड प्राइभेट सेक्टरले चलाएको छ, 3,000 बेड मात्रै सरकारको छ। भोलि प्राइभेट सेक्टर सबै बन्द भयो भनेदेखि सरकारले थाम्न सक्छ? ल एउटा काम गरौँ नि त, उता एयरपोर्टबाट नि प्राइभेट एयर जति बुद्ध एयर, यति एयर र त्यो सौर्य एयर, ती भएका एयर जम्मै निकालेर फ्याँकिदिउँ त, अनि रोयल नेपालले मात्रै थाम्न सक्छ? जहिलेसम्म थाम्न सक्दैन। प्राइभेटलाई पनि पार्टनरसिप बनाएर लिएर जाउँ, थाम्न सकेका दिन सबै लैजाउँ न यार बाबा, हामीलाई पनि किन चाहिएको छ र, यहीँ छोडेर जाने हो। कुरा त्यो है सर, स्पष्ट कुरा त्यो हो। होइन, यसको अन्त्य र टुङ्गो के हो भने किन वार्ता गर्ने? नम्बर 1, वार्तै गर्नु परेन। दोस्रो कुरो, अहिले वार्ता गरेर मिलाउला, भोलि नि रेल ल्याउने बेलामा पनि अनसन बस्ला, हाम्रो देशमा चाहिँ रेलै हाल्नु हुँदैन भनेर। अनि अनसन बस्दियो भने के गर्छन् केपी ओलीले? पर्सि गएर उहाँ उसमा गएर चाहिँ सिंहदरबार अगाडि अनसन बस्दिएर प्रधानमन्त्री यो हट्नु पऱ्यो, यस्तो रोगी मान्छे चाहिँदैन भनेर भन्यो भने के गर्ने? बुढो मान्छे पनि भयो, रोगी पनि भयो भनेर भन्यो भने के गर्ने? यी सब कुरा छन्। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले बुझ्नुहुन्छ होला, यो हामीभन्दा खप्पिस हुनुहुन्छ प्रधानमन्त्री, के अब यो प्रधानमन्त्रीले जान्ने कुरो। मैले अघि भने नि, 8 राईको पानी खाएर तम्बर खोलामा पौडी खेलेका मान्छे प्रधानमन्त्री छन्, होइन? अनि त्यो उहाँले नै बुझेको छ नि कुरा। मैले जानेको कुरो जम्मा जम्मी कुरो के छ भने सबैले बुझ्नु जरुरी छ। हाम्रा देशका युवा युवतीलाई विदेश नपठाउँ है, नबेचौँ। विदेश काम गर्न पठाउनु भनेको बेच्नु हो। केही पैसा आउला, तर देश डेरा भएको छ, त्यति हो। म जे गर्छु नेपालमै गर्छु, नेपालीहरूकै लागि गर्छु भन्ने भावना हुनु पर्यो। त्यति मात्रै मनमा राखेर अघि बढौँ, सबै राम्रो हुन्छ। सबै राम्रो सोचौँ। कागजका टोपी लाउनेहरूलाई पनि म त्यही भन्छु, आउँ होइन। मैले एउटा मेडिकल कलेज बनाएँ भने नि रविन्द्र मिश्रले भाषण गर्नुभन्दा अर्को मेडिकल कलेज सुदूरपश्चिममा गएर बनाउनु न, बनाउनु न, म एफिलिएसन ल्याउन सहयोग गर्छु। ती रन्जु दर्शना भन्ने छिन् नि एकजना, मार्सीको चामल भनेर अस्ति त्यहाँ उ गर्दो रहेछन्, त्यसलाई बहुत पपुलर हुन मन लाग्यो। त्योभन्दा छिटो त फिल्म खेल्दा हुन्छ नि त, संसारले चिन्छ। फिल्म खेल्न पाइन्छ नि, राम्रो कुरो हो नि। किन नाटक गर्नु? धेरै नाटक भयो क्या माइतीघर मण्डलामा। तिनले मलाई धेरै घोचेर भन्छन्, फिल्म खेल्दा भयो, राम्रो कुरो हो नि। तर अर्कालाई घोचेर भन्दाखेरि नि अर्कालाई चोर भन्दा अरू अम्लाले आफूलाई पनि भनेको हुन्छ, भन्छ। फेरि अरू जस्तो मान्छे होइन म, फेरि स्टेट भन्ने मान्छे हो। एउटा गीत छ नि, खुल्लाम खुल्ला प्यार करेंगे हम दोनों भन्ने छ नि, त्यही हिसाब किताबको हो मेरो कुरो। खुल्लाम खुल्ला छ, कुरा क्लियर छ, यसमा दुई मत छैन, स्पष्ट बोलिन्छ। नेपाल आमाको छोरो हुँ, सुदूरपूर्वमा जन्मेको हुँ, म मेरो ठाउँ बनाउन चाहन्छु। यदि मलाई अब सरकारले एफिलिएसन दिँदैन भने मेची अञ्चल नि कसरी बन्द गराउँछु र मेची अञ्चलका जनतालाई स्वास्थ्य शिक्षा चाहिन्छ कि चाहिँदैन? आज हाम्रा मुलुक मेची अञ्चलका मान्छेहरू दबाई गर्ने स्वास्थ्यका नाममा नि बलात्कृत भएका छन् हाम्रा चेलीबेटी, नभनेको सिलगढीमा हाम्रा पैसा लुटिएका छन्, खल्तीका पैसा लुटिन्छन् भने हाम्रा छोरी चेली बलात्कृत भएका छ कि छैनन्? हामी लोग्ने मान्छेलाई अहिले बेलुका भयो भने रिक्सामा हालेर उता कुनातिर लगेर पैसा लुट्छ, त्यो स्थिति छ।
बन्द गराउनुहुन्छ?
मेची अञ्चल बन्द गराइन्छ। अस्ति बिर्तामोडमा कागजका टोपी लगाएर शनिबारको दिन यहाँ आन्दोलन दसौँ हजारको मास निकाल्छु भन्थ्यो नि, जम्मा 30 जना निस्केछन्। बिर्तामोडमा मास निकाल्न खोजेको थिएँ, हामीले नि लखेट्यौँ नि झापामा, लु त लखेट निकाल्दा भाइ एकजना पनि आएन। कागजको टोपी लगाएर नि यहाँ सुन्नु न, बलिया तिग्रे र मोटेले देश चलाउने भयो नि, अब अनि बाठो ऊ हुने भयो नि, बाठाले देश चलाउने भयो नि र लेख्नेले देश चलाउने भयो नि। ऊ त्यो हाम्रो रविन्द्र मिश्र प्रधानमन्त्री हुन्थ्यो होला, केपी ओली हुँदैन थियो क्या। हात्तीले ट्याक्सी कुलाउँथ्यो होला है देशमा। यो कुरा बुझ्नु जरुरी छ क्या सबैले। बोल्दैन भनेर नभए पनि हामीलाई पनि बोल्न आउँछ, हामीलाई पनि सिकायो क्या यही समाजले। यिनका को दलाल हो? हामी दलाल हौँ, हामी माफिया हौँ।
हामी हाम्रो सम्पत्ति राज्यलाई दिन्छौँ भन्दा हामी चाहिँ माफिया, अनि त्यहाँबाट चाहिँ कागजको टोपी लगाएर अनि त्यहाँबाट चाहिँ नाच्ने चाहिँ राम्रो मान्छे। ल तपाईँ भन्नुहोस् न, लु छुट्याइदिउँ न त जनताले। म त त्यसरी आएको मान्छे हुँ, क्लियर कुरो। अब मलाई उनीहरूले भन्छन् भने भनुन् होइन, त्यसले गर्दाखेरि क्लियर कुरा छ। उनीहरूले हामीलाई माफिया भन्दा हामीले पनि भन्न पाइन्छ भनेको, विज्ञानको नियम प्रयोग गरेको। मुठभेड त हुन्छ नि, अब अन्तिममा नपाएपछि के हुन्छ? अन्तिममा नपाएपछि के हुन्छ तपाईँको? उनीहरूले भाडामा मान्छे ल्याउँछन् भने हामी चाहिँ सक्दैनौँ, सक्दैनौँ। त्यस्तो हो नि कुरो। अझै तन्काउँ न, अझै कति लामो तन्किन्छ, तन्काउँ। यो सकौँ भनेको के, यो रामायण पनि सकिएको थियो नि त, महाभारत पनि सकिएको यो लडाइँले।
टुङ्गिएन, टुङ्गिएन।
यो नसकिकन देशमा डेमोक्रेसी नै आएन। प्रधानमन्त्रीलाई कामै गर्न दिएन, प्रधानमन्त्रीलाई कामै गर्न दिएन। अलिक दिनमा बालुवाटार अगाडि अनसन बस्छन्, अनि प्रधानमन्त्रीको गाडी नै निस्किँदैन, सहमति गर्नु पऱ्यो। गाेबिन्द केसीको अनसन 2 दिनभन्दा माथि जान्छ जस्तो मलाई लाग्दैन, लाग्दैन। सबै कुरो बुझिसकियो यहाँभित्र। होइन हौ, काङ्ग्रेसका साथीहरूले नि अमरेश कुमार सिंहले फोन गरेर के भन्नुहुन्छ थाहा छ? कति पैसा चाहिन्छ हामी दिन्छौँ यो आन्दोलनलाई अरू चल्काउन भनेर। अमरेश सिंह हौ, कोही मान्छेलाई फोन गर्नुहुन्छ उहाँ? कोही मान्छेलाई फोन गर्नुहुन्छ? गाेबिन्द पोखरेल, डाक्टर गाेबिन्द पोखरेल उपाध्यक्ष भइसकेको मान्छे हामीलाई संसदीय समितिमा चाहिँ ठाउँ दिएन एमाले, ए कम्युनिस्ट पार्टीले भन्छ। अब हार्नुहुन्छ अनि ठाउँ दिन्छन् त? संसद जनताले चुनेर पठाउने हो नि त। आज ए कम्युनिस्टले नराम्रो काम गर्यो, गाेबिन्द केसीले अनसनै बस्नु पर्दैन। आज कम्युनिस्टले नराम्रो काम गर्यो, हामी माफियालाई लाइसेन्स दियो भने अर्कोपल्ट जनताले चुन्दाखेरि हराइहाल्छन् नि कम्युनिस्टलाई। अनि एकातिर जनताको मत लिने भन्ने, अनि अर्कोतिर चाहिँ एकजना मान्छे सुताउने, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। हस् त, म तपाईँ लगायत हिमालय पोस्ट टिभी लगायत तपाईँहरू सबैजनालाई होइन, र यो हेरेर अब राम्रो कमेन्ट गरिदिनु होला, नराम्रो नलेख्नु होला। म देशको लागि मैले गर्न खोजेको हो होइन, त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई धन्यवाद।